उक्त बीपी उद्यान निर्माणको लागि तत्कालीन समयमा सम्झौता भएको थियो, जुन सम्झौतामा उल्लेख छ 10 करोड रुपियाँमा बीपी उद्यान निर्माणको लागि सम्झौता भएको थियो। त्यो सम्झौतापछि तत्कालीन मेयर विमल श्रीवास्तवको समयमा पनि त्यो बेला माधवलालजीको समयमा 5 करोड रुपियाँ भुक्तानी भयो र पछि विमल श्रीवास्तवजीको समयमा पनि बाँकी रहेको 5 लाख रकम भुक्तानी भइसकेको अवस्था छ। त्यस्तै तत्कालीन मेयर गोपाल गिरीको समयमा त्यही सम्झौतालाई टेकेर विक्रम सम्वत 2060 पुस 24 गते जग्गा धनी पूजामा मन्त्री परिषदको 60 कार्तिक 27 को निर्णयअनुसार उपनगरपालिकाले बेचबिखन एवं जग्गा हस्तान्तरण गर्न र बीपी उद्यान बाहेक अन्य कुनै प्रयोजनमा प्रयोग गर्न नपाउने भन्ने कुरा उल्लेख छ। सभामुख महोदय, उक्त जग्गामा तत्कालीन श्रम तथा यातायात मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी ज्यू एक भव्य समारोहका बीच बीपी उद्यान निर्माणको लागि शिलान्यास समेत गर्नुभएको कुरा यो सम्मानित सभालाई म जानकारी गराउन चाहन्छु। सभामुख महोदय, प्रथम निर्वाचित जनताका छोरा पूर्व प्रधानमन्त्री महामानव बीपी कोइरालाको नाउँमा जग्गा प्राप्त भई विपक्ष बीपी उद्यान निर्माणको लागि शिलान्यास समेत भइसकेको तथ्यलाई नजरअन्दाज गरी प्रदेश नम्बर 2 को सरकारले उक्त जग्गामा अर्कै प्रयोजनका लागि पार्क निर्माण गर्न खोज्नु हामीलाई आश्चर्यचकित तुल्याएको छ। हामी दुखित भएका छौँ। यो सम्मानित सदनलाई म जानकारी गराउन चाहन्छु। सभामुख महोदय, भोलि अहिलेको प्रदेश सरकारले सप्तरीमा स्वर्गीय गजेन्द्र नारायण सिंहको नाउँमा अस्पताल खोल्न निर्णय गर्नुभएको छ। भोलि आउने अर्को सरकारले त्यही निर्णयलाई उल्टाइदियो भने के हुन्छ सभामुख महोदय? म यो सम्मानित सदनलाई सभामुखज्यूको मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। यस्तै एउटा सरकारले गर्ने अर्को सरकारले निर्णयलाई उल्टाइदियो भने भोलि के अवस्था हुन्छ? त्यसकारण सभामुख महोदय, यो सदनलाई स्थगित गरेर बीपी उद्यानको नाउँमा जुन निर्माण कार्य हुनेवाला छ त्यो कार्यलाई अगाडि बढाइयोस्। सभामुखजीको मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। जबसम्म यो बीपी उद्यानको नाउँमा रहेको जग्गामा बीपी उद्यानको लागि पार्क निर्माणको काम अगाडि बढाइँदैन, सभामुख महोदय, यो सदन चल्न हुँदैन। म यो कुरा राख्दै अर्को एउटा थप अनुरोध गर्न चाहन्छु। भर्खरै अस्ति हाम्रा प्रमुख प्रतिपक्षी दलका नेता पार्टीले एउटा कागजमा जालसाज सही गरेर एकजनाको नाउँमा नोमिनेसन दर्ता गराउनुभयो। यतिसम्म कि एकजना माननीयले त्यो दर्ता गराउन जाँदा त्यो नोमिनेसन फर्म समेत च्यातिदिनुभयो। यो मेरो नजरमा, हाम्रो नजरमा यो घोर आपत्तिजनक कुरा हो। त्यस्ता गर्ने माननीयज्यूमाथि कारवाही हुनुपर्छ। यो भन्दै यो सदन स्थगित गरियोस्, यो सदन अगाडि नबढोस् र हामी चल्न दिँदैनौँ भन्ने अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।